बाल गायक सचिन परियारको स्वास्थ्यमा सुधार, आइसियुबाट जनरल वार्डमा सारियो। पिकनिकमा मदिरा सेवन गरेर विद्यार्थीलाई दुर्व्यवहार गर्ने 3 जना शिक्षक पक्राउ। सरकारको पहिलो निर्णय पासपोर्ट र लाइसेन्स लिने लाइन बस्नुपर्ने झन्झट हटाउने। रवि लामिछानेले अस्वीकार गरेपछि विष्णु पौडेल बने सरकारका प्रवक्ता। जसपा पनि तत्काल सरकारमा नजाने निर्णय। वृद्धि भएको 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने। हुलाकी राजमार्गका ठेकेदार हराएको सूचना। बझाङमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। कैलालीमा नक्कली नोट र बाघको हड्डीसहित 5 जना पक्राउ। बाह्रमा 17 कट्ठामा लगाइएको गाँजा नष्ट गरियो। सयौं भाग सेलिब्रेसन गर्न सोलुखुम्बुमा पुग्यो सकिगोनी टिम। ओमन पुगेकी दैलेखकी एक महिलाको गाडी दुर्घटनामा ज्यान गयो। आजको मौसम बदली र हिमपातको सम्भावना। चीन जाने विदेशी यात्रुलाई 8 जनवरीदेखि क्वारेन्टिनमा बस्नु नपर्ने। अमेरिकामा हिम आँधी ज्यान गुमाउनेको संख्या 38 पुग्यो। स्पेनमा पुलबाट बस खस्दा 7 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज पुष 12 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन हामीले सकेसम्म देशैभरिका अपडेटहरूलाई छोटकरीमा प्रस्तुत गर्दै जानेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पछिल्लो समय स्वास्थ्य अवस्था बिग्रिएपछि अस्पतालमा भर्ना भएका बाल गायक सचिन परियारको प्रसङ्गबाट। अस्पताल भर्ना गरिएका बाल गायक सचिन परियारको स्वास्थ्यमा सुधार आएको छ। उनीसँग निकट कमल सरगमले सचिनको स्वास्थ्यमा सुधार आएर आइसियुबाट जनरल वार्डमा सारिएको जानकारी दिएका छन्। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि केही दिन अघि उनलाई टिचिङ अस्पताल भर्ना गरिएको थियो। सचिन पछिल्लो समय काठमाडौँको एउटा निजी स्कुलमा बसेर पढिरहेका थिए। भाइरल बाल कलाकारको रूपमा समेत परिचित सचिनले केही लोकदोहोरी गीत समेत गाएका छन्। भिडियो एवं टेली सिरियलमा समेत अभिनय गरेका उनले अभिनेता राजेश हमालसँग समेत म्युजिक भिडियो खेलेका छन्। उनी एकताका मेला महोत्सवमा समेत देखिन्थे। उनका भिडियोले पनि युट्युबमा लाखौं भ्युज पाउँदै आएका थिए। पछिल्लो 2 वर्ष यता उनी गायकमा पनि त्यति सक्रिय देखिएका छैनन्। विद्यालयले आयोजना गरेको पिकनिकमा मदिरा सेवन गरेर विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले गैंडाकोटका 3 शिक्षकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गैंडाकोटको विजय आधारभूत विद्यालयका प्रधानाध्यापक कृष्ण सापकोटा, कुमार सापकोटा र मदन भट्टराई रहेका छन्। उनीहरू गत शनिबार दिउँसो चितवनको कंकाली सामुदायिक वनमा विद्यार्थीसहित पिकनिक खान गएका थिए। पिकनिकमा मदिरा सेवन गरेर विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको उनीहरूमाथि अभिभावकहरूको आरोप रहेको छ। पिकनिकमा शिक्षक र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू समेत गरी 40 जना सहभागी भएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलक प्रसाद सापकोटाले विद्यार्थी र अभिभावकको गुनासोका आधारमा प्रहरीले ती शिक्षकलाई पक्राउ गरेको जानकारी दिएको छ। राहदानी, पासपोर्ट, सवारी चालक अनुमति पत्र, लाइसेन्स लिनका लागि लामा लामा लाइन बस्नुपर्ने र नागरिकले हैरानी खेप्नु परेको समस्यालाई सरकारले सम्बोधन गर्ने भएको छ। राहदानी विभाग त्रिपुरेश्वरमा मध्यरातदेखि नै नागरिक लाइनमा बस्नु परेको यथार्थलाई मध्यनजर गर्दै सरकारले यस्तो निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदभार ग्रहण गरे लगत्तै सिंहदरबारमा बसेको पहिलो बैठकले विशेष गरी राहदानी र सवारी चालक अनुमति पत्रका सम्बन्धमा देखिएको समस्या समाधान गर्ने निर्णय गरेको हो। मन्त्री परिषदमा भएका निर्णयका बारेमा जानकारी दिँदै प्रधानमन्त्री दाहालले नै राहदानी र सवारी चालक अनुमति पत्र लिन लामो लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्ने निर्णय भएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भने राहदानी र सवारी चालक अनुमति पत्र सम्बन्धी विषयमा लामा लामा लाइन र नागरिकले जुन खालको पीडा भोगेका छन् त्यसलाई समयभित्रै नियन्त्रण गर्ने गरी प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने निर्णय गरेका छौँ। नागरिकले शास्ति नपाउन् भनेर सुशासनमा केन्द्रीय भएको र सबैले संकल्प गरेको उनले जानकारी दिए। उनका अनुसार बैठकमा प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय भएको छ। देशमा रहेका समस्या समाधानमा केन्द्रित हुने गरी संकल्प गरेको समेत प्रधानमन्त्री दाहालले जानकारी दिए। प्रधानमन्त्री दाहालले केही नयाँ गरौँ भन्ने संकल्पका साथ आफूहरू एक ठाउँमा उभिएको बताए। आफ्नो नेतृत्वमा सरकार गठन भएपछि जनताका आशा जागेको पनि उनको भनाइरहेको छ। उनले गत मक्सिर 4 गते सम्पन्न निर्वाचनबाट जस्तो निर्णय आएको छ त्यसलाई अहिलेको मन्त्री परिषदले समेटेको उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले केही नयाँ गरौँ भन्ने संकल्पका साथ आफूहरू एक ठाउँमा उभिएको जिकिर गरेका छन्।
सरकारको प्रवक्ताको जिम्मेवारी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई दिएको छ। हिजो बसेको मन्त्री परिषदले पौडेललाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको हो। सुरुमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सरकारको प्रवक्ताको जिम्मेवारी सम्हाल्न प्रस्ताव गरिए पनि उनले उक्त प्रस्ताव नमानेपछि पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको हो। यद्यपि मन्त्री परिषद विस्तार नहुन्जेलका लागि मात्रै पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको हो। अब नियुक्त हुने सञ्चार तथा सूचना प्रविधि मन्त्रीले प्रवक्ताको जिम्मेवारी पाउने एक मन्त्रीले जानकारी दिएका थिए। जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा नजाने निर्णय गरेको छ। पार्टीले सरकारमा जाने या नजाने विषय राजनीतिक समितिको बैठकपछि मात्रै टुङ्गो लाग्ने जानकारी दिएको छ। पुष 18 र 19 गते बस्ने राजनीतिक समितिको बैठकले जसपा सरकारमा सहभागी हुने या नहुने विषय तय गरेको बताइएको छ। त्यसबेलासम्म पार्टीको संसदीय दलको नेता चयनको प्रक्रिया पनि टुङ्गो लाग्ने पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। जसपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ। सरकारलाई समर्थन गरेका मध्ये 3 दल तत्काल सरकारमा सामेल नहुने भएका छन्। राप्रपा र नागरिक उन्मुक्ति पार्टीले पनि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेका छन्। सरकारले बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्षमा वृद्धि गरेको 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने भएका छन्। आर्थिक वर्ष 2079-80 को बजेटमा कर्मचारीको तलब भत्तामा 15%ले वृद्धि गरिएको थियो। वृद्धि भएको तलब भत्ता साउन 1 गतेबाट लागू भइसकेको छ। कर्मचारीको तलब वृद्धि पदाधिकारी तथा मन्त्रीहरूको तलब पनि स्वतः सोही अनुसार बढ्छ। तर अर्थतन्त्र चालु आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यले बढेको तलब नलिने निर्णय सोमबारको मन्त्री परिषदले गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। माडीका युवाहरूको एक समूहले ठेक्का लिएर कामै नगर्ने ठेकेदारको तस्बिरसहित ठेकेदार हराएको सूचना ठाउँ ठाउँमा टाँसेको छ। हुलाकी राजमार्ग अन्तर्गत जीवनपुरदेखि बघैसम्मको सडक र पतरे खोलाको पुल निर्माणको जिम्मा लिएका ठेकेदारहरू हराएको भन्दै फोटोसहित सूचना टाँसिएको छ। बाटो बनाउँछु भनी हामीलाई धुलो खुवाएर रोगी बनाएका ठेकेदार हराएकाले सम्बन्धित निकायलाई जानकारी गराइन्छ। सडक आसपासका भित्तामा टाँसिएका ब्यानरमा लेखिएको छ, माडी नगरपालिकाको विकास र समृद्धिका लागि खबरदारी गर्न बनेको युवाहरूको समूह समृद्धिका लागि युवा अभियान माडीका एक अभियन्ता रामचन्द्र लम्सालले निर्माणको जिम्मा लिएर सम्पर्कविहीन बनेका निर्माण व्यवसायीहरूलाई दबाब दिन थालिएको बताए। जीवनपुरदेखि बघैसम्मको सडकको पटक पटक म्याद थप भयो तर पनि काम हुन सकेको छैन। ठेकेदार सम्पर्कविहीन रहेका छन् लम्सालले भने। कामचलाउ अवस्थामा भएको पिच सडक समेत जोतेर ठेकेदार हराए। सडकको अवस्थाले स्थानीयवासीको जीवन कष्टकर भइरहेको छ। उनले सडकको दुरावस्थाको विषयमा नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, हुलाकी राजमार्ग निर्देशनालय सबैतिर जानकारी गराउँदा पनि प्रगति नभएपछि स्थानीय युवाहरूले सांकेतिक रूपमा दबाब दिन सुरु गरेको बताए। हुलाकी राजमार्ग योजना कार्यालय वीरगञ्जले हेर्ने भरतपुर माडी ठोरी सडक अन्तर्गत पर्छ। जीवनपुर बगै 8.8 किलोमिटर सडक खण्ड। यो खण्डको निर्माणको जिम्मा वज्र गुरु र ढुकुचु जेबीले पाएको थियो। आगामी असार मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने सडकको काम अहिले ठप्प रहेको छ। बझाङमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। बझाङको 26 पाथीभेरा गाउँपालिका 5 थलारामा C 2 त 2343 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक मंगल धामी र सहचालक धनबहादुर ठगुन्नाको ज्यान गएको हो। उनीहरूको घटनास्थलमै ज्यान गएको प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिएका छन्। झोलुङ्गे पुलको सामान लिएर गएको ट्र्याक्टर उकालो सडकमा पछाडि सरेर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। कैलालीमा नक्कली नोट, बाघको हड्डी र जडीबुटी सहित 5 जनालाई पक्राउ गरिएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्क र 13को राजपुरबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। साल ट्रेनिङ कर्पोरेसन अगाडि नक्कली मुद्राको कारोबार भइरहेको सूचनाका आधारमा 1000का 4 नोटसहित चुरे गाउँपालिका 6 का 55 वर्षीय लालबहादुर साउदलाई पक्राउ गरिएको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताए। उनका अनुसार अनुसन्धानका क्रममा 1000 दरका थप 138 नोटसहित अन्य 4 जनालाई पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा राजपुर स्थित एसएस होटलमा डेरा गरी बसेका दार्चुलाको लेकम गाउँपालिका 6 का 33 वर्षीय लीलाधर मिश्र, डोटीको शिखर नगरपालिका 10 का 30 वर्षीय करण सिंह धामी, 19 वर्षीय टेकेन्द्र धामी र बडीकेदार गाउँपालिका 1 बस्ने 50 वर्षीय मोहन सिंह बोहरा परेका छन्। राजपुरमै डेरा गरेर बस्ने धामीको कोठा खान तलासी पलङ खटियाको सिरानी मुनि लुकाएर राखेको अवस्थामा 138 थान नक्कली नोट, जेब्रा झोलामा बाघ जस्तो करिब 5.5 किलो देखिने अस्थिपञ्जर, हड्डी र प्लास्टिकभित्र लुकाएको अवस्थामा प्रतिबन्धित जडीबुटी पनि बरामद गरिएको प्रहरी नायब उपरीक्षक जोशीले बताए। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बारामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले लागु औषध गाँजा फडानी गरेको छ। निजगढ नगरपालिका वडा नम्बर 12 र 13 कुलियामा अन्दाजी 17 कट्ठा जग्गामा लगाइएको गाँजा फडानी गरिएको छ। लुकीछिपी लागु औषध गाँजा लगाइएको छ भन्ने सूचनाको आधारमा खटिएको सुरक्षाकर्मीको टोलीले गाँजाको बोट फडानी गरेको थियो। सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प रतनपुरी तथा इलाका प्रहरी कार्यालय निजगढबाट सुरक्षाकर्मीको टोली गाँजा फडानीका लागि खटिएका थिए। पछिल्लो समयमा सर्वाधिक रुचाइएको हास्य श्रृङ्खला सखी गोनीले सयौं भाग पुगेको खुसी सेलिब्रेसन गरेको छ। निर्माण युनिटले सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 स्थित रमणीय स्थल पतालेमा पुगेर 100 भागको सेलिब्रेसन कार्यक्रम आयोजना गरेको हो। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य सयौं भागको कार्यक्रममा सोलुखुम्बु ल्याएको कलाकार तथा निर्देशक कुमार कटेल जिग्रीले बताए। उनले अन्त पनि पर्यटन प्रवर्धनका लागि कुनै न कुनै कार्यक्रम गर्ने बताए। 70 जनाको टोलीसहित सोलुखुम्बु पुगेर पुरस्कृत र सम्मान कार्यक्रम गरेको युनिटले आज मंगलबार त्यही स्थानमा पिकनिक समेत राखेको छ। कार्यक्रम र पिकनिकका लागि भन्दै निर्माण युनिटले कलाकार, पत्रकार र अन्य सहकर्मी गरेर 70 जना टोली लिएर काठमाडौँबाट आइतबार त्यहाँ पुगेको हो। सयौं भाग पुरा भएपछि श्रृङ्खला अब नयाँ कथावस्तुसहित अगाडि बढ्ने कार्यक्रममा बताइएको छ। वैदेशिक रोजगारीको सिलसिलामा ओमान पुगेकी दैलेखकी एक महिलाको गाडी दुर्घटनामा ज्यान गएको छ। नारायण नगरपालिका वडा नम्बर 7 किमु गाउँकी 27 वर्षीय शान्ति मल्लको ज्यान गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दुबईको रासल खैमामा रहनुभएका मृतकका मामा हर्कबहादुर चन्दले मार्केटिङको काम सकेर सडक पार गर्दा ओमानको मस्कट अमर भन्ने ठाउँमा कारको ठक्करबाट सोमबार दिउँसो शान्तिको ज्यान गएको जानकारी दिनुभएको छ। श्रीमान झलकबहादुर शाहीले दोस्रो विवाह गरेपछि 4 वर्षदेखि माइतीको संरक्षणमा बस्दै आएकी शान्ति 2 महिना अघि मात्र वैदेशिक रोजगारीको सिलसिलामा ओमान पुगेकी थिइन्। उनकी 9 वर्षकी छोरी र 6 वर्षका छोरा रहेका छन्। देशमा पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव रहेको छ। बिहान तराई क्षेत्रमा हुस्सु लागेको थियो भने पहाडी क्षेत्रमा बदली रहेको थियो। अहिले दिउँसो कर्णाली र सुदूरपश्चिम लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। प्रदेश 1 र गण्डकीका हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। राति पहाडी भूभागमा आंशिक बदली हुने र प्रदेश 1 का हिमाली भूभागमा 1 वा 2 स्थानमा हल्का हिमपातको आकलन महाशाखाले गरेको छ। बुधबार प्रदेश 1 बागमती र गण्डकीका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको छ। प्रदेश 1 को हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोरोना संक्रमणको नयाँ लहर बढिरहे पनि चीनले विदेशी यात्रुहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम हटाउने भएको छ। आगामी 8 जनवरीदेखि चीन जाने विदेशी यात्रुहरू क्वारेन्टिनमा बस्नुपर्ने छैन। सन् 2020 को मार्च महिना यता चीन जाने सबै विदेशी यात्रुहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम रहेको थियो। यद्यपि क्वारेन्टिनमा बस्नुपर्ने अवधि सुरुमा 3 हप्ता रहे पनि त्यसलाई घटाउँदै 5 दिनमा कायम गरिएको थियो। चीन सरकारले केही दिन यता लगातार कोभिडसँग सम्बन्धित प्रतिबन्धहरू खुकुलो बनाउँदै आएको छ। नयाँ नियम अनुसार चीनले कोभिडलाई ए श्रेणीको संक्रामक बिरामीबाट बी श्रेणीमा झारेको चीनको स्वास्थ्य आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। यसको अर्थ अब क्वारेन्टिन बस्नु नपर्ने बीबीसीको समाचारमा उल्लेख गरिएको छ। यसैगरी नोभेल कोरोना भाइरस निमोनियाको नाम परिवर्तन गरेर नोभेल कोरोना भाइरस संक्रमण राख्ने निर्णय समेत भएको चीनको स्वास्थ्य आयोगले जानकारी दिएको छ। अमेरिकामा हिम आँधीमा परेर कम्तीमा 38 जनाको मृत्यु भएको छ। हिम आँधीका कारण अमेरिकाका थुप्रै राज्यमा 38 जनाको मृत्यु भएको छ। आँधीबाट न्युयोर्कको बफेलो सहर सबैभन्दा बढी प्रभावित बनेको छ। बफेलोको नियाग्रा अन्तर्राष्ट्रिय विमानस्थलमा 43 इन्च हिउँ जमेको छ। क्यानाडामा ब्रिटिस कोलम्बियाको पश्चिमी प्रान्तको मेरिट सहर नजिक हिउँको सडकमा बस पल्टिँदा 4 जनाको मृत्यु भएको छ। आँधी आगामी केही दिनमा कम हुने मौसमविदहरूले बताएका छन्, तर आवश्यक बाहेक यात्रा नगर्न पनि उनीहरूले सल्लाह दिएका छन्। आँधीले केही दिनदेखि विनाश ल्याएको छ, तर पहिलेको ब्ल्याकआउट पछि बिजुली स्थिर रूपमा पुनः स्थापित भएको छ। आइतबार 2 लाख भन्दा कम मानिस बिजुली विहीन भएका थिए। अत्याधिक चिसोका कारण सर्वसाधारणलाई घरबाट बाहिर ननिस्किन सुझाव दिएको छ। बिजुली नभएपछि कटाङ्रिएर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्।
स्पेनमा पुलबाट एउटा बस नदीमा खसेपछि मृत्यु हुनेको संख्या 7 पुगेको छ। उद्धारकर्ताहरूले हिजो सोमबार उत्तर पश्चिमी ग्यालिसिया क्षेत्रको लेरेज नदीबाट एक महिलाको शव निकालेसँगै मृत्यु हुनेको संख्या 7 पुगेको छ। लुगोबाट भिगो जाँदै गरेको बस करिब 30 मिटर 98 फिट उचाइबाट तीव्र गतिमा बगिरहेको खोलामा खसेपछि चालकसहित 2 जना घाइते भएका छन्। खराब मौसमका कारण बस दुर्घटनामा परेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। बस चालकले रक्सी र लागु औषध सेवन गरेको परीक्षण नेगेटिभ आएको उनीहरूले बताएका छन्। दुर्घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।